माननीयज्यूलाई 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा शुभकामना छ।
धन्यवाद छ तपाईँहरू लगायत सम्पूर्ण मिक्लाजुङवासीलाई पनि र सम्पूर्ण देशवासीलाई 2568औँ बुद्ध जयन्तीको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँ यति लामो यात्रा गरेर आउनु भएको छ होइन, लामो समयपछि यो बुद्धको मूर्तिको पनि उद्घाटन गरिएको छ, यहाँलाई कस्तो महसुस भइरहेछ?
होइन, करिब 3-4 वर्षदेखि यो बुद्ध पार्क र बुद्धको प्रतिमा निर्माणाधीन अवस्थामा थियो र चाहिँ खास गरेर गाउँपालिकाले आफ्नो गौरवको योजनाको रूपमा चाहिँ यो चाहिँ बुद्ध पार्क र चाहिँ प्रतिमालाई निर्माण प्रक्रिया अगाडि बढाइसकेपछि हामीले पनि प्रदेश सरकारको तर्फबाट 1 करोड 51 लाख लगभग चाहिँ हामीले चाहिँ साझेदारी गरेका छौँ।
हजुर।
मलाई के विश्वास छ भने खास गरेर त्यसै पनि मिक्लाजुङ खास गरेर रवि क्षेत्र असाध्यै पर्यटकीय चाहिँ क्षेत्र हो र असाध्यै सुन्दर र राम्रो क्षेत्र हो। यो बुद्ध पार्कले यो क्षेत्रमा पर्यटकीय गतिविधि बढाउनको निम्ति, आर्थिक गतिविधि बढाउनको निम्ति र देश विदेशबाट एउटा ठुलो धार्मिक पर्यटकीय केन्द्रको रूपमा यो क्षेत्रलाई स्थापित गर्नको निम्ति यो बुद्ध पार्कले सहयोग गर्छ भन्ने विश्वास मैले लिएको छु।
हजुर, अनि यो बुद्धको मूर्तिको विषयमा चाहिँ निकै असन्तुष्टिहरू पनि आए होइन, सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा पनि भयो, यसको विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
होइन, अब 2500 चाहिँ 68 वर्ष अगाडि जन्मेको मान्छे कस्तो हुन्छ, उसको अनुहार कस्तो हुन्छ, नाक मुख कस्तो हुन्छ आदि इत्यादि भन्ने बारेमा सबैले आफू आफूले केही अनुमान गर्ने होला। तर आज चाहिँ के पुष्टि भएको छ भने श्रीलङ्काबाट, सिङ्गापुरबाट, लुम्बिनी क्षेत्रबाट नै चाहिँ चर्चित धार्मिक गुरुहरू नै आएर यसको पूजा गरेर औपचारिक रूपबाट उहाँहरूले उद्घाटनमा चाहिँ उद्घाटन गरिसक्नु भएको छ र उहाँहरूले नै चाहिँ यसलाई एउटा गौतम बुद्धको चाहिँ यति ठुलो विशाल प्रतिमा जुन धातुले बनेको प्रतिमाको रूपमा उहाँहरूले पनि लिइसक्नु भएको छ। त्यस कारणले गर्दा यसको वैधानिकता यसैले पनि पुष्टि गर्छ। एक दोस्रो कुरा चाहिँ सामान्यतया मूर्तिहरू बनाउने क्रममा त्यसका चाहिँ केही पक्षहरू मिल्ने नमिल्ने भन्ने रहन्छ, तर मेरो विचारमा पछिल्लोतिर अलि सुधार पनि आएको छ र चाहिँ आजको कार्यक्रम, आजको चाहिँ यत्रो चाहिँ हजारौँको उपस्थिति अनि चाहिँ देश विदेशबाट आउनुभएका धार्मिक गुरुहरू, भिक्षुहरूको उपस्थितिले अब यसको वैधानिकता त पुष्टि गरिरहेछ। मेरो विचारमा यो अब आलोचनामा समय खेर फाल्नु चाहिँ उचित छैन जस्तो लाग्छ।
हजुर, अन्त्यमा सम्पूर्ण मिक्लाजुङवासीहरूको लागि तपाईँको के सन्देश छ?
होइन, हामीले खास गरेर चाहिँ मिक्लाजुङलाई हाम्रो जिल्लाकै र हाम्रो प्रदेशकै एउटा नमुना विकासको पालिकाको रूपमा विकास गर्न खोजिराखेका थियौँ। 68 सालको चाहिँ एउटा प्राकृतिक विपदले गर्दाखेरि हाम्रो असाध्यै धेरै ठुलो पूर्वाधारहरू निर्माण भइसकेको पूर्वाधारहरू भत्कायो, हाम्रो खेर गयो। यद्यपि त्यसको पुनर्निर्माणसहित फेरि पनि मिक्लाजुङले विकास र पूर्वाधारको क्षेत्रमा चाहिँ फेरि नयाँ गति समातेको छ। म यही क्षेत्रको प्रतिनिधि हुनुको नाताले यहाँको जनताले चाहेको पूर्वाधार निर्माणको कुरा, विकासको कुरा, शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा गर्नुपर्ने काममा मेरो तर्फबाट पूर्ण रूपबाट सहयोग रहन्छ र मिक्लाजुङले जुन विकासको लय समातेको छ, जुन सुशासन र सेवा प्रवाहको लय समातेको छ, यसले पूर्ण रूपबाट सफल होस्। मेरो तर्फबाट यहाँको विकासको कुरामा, सुशासनको कुरामा, सामाजिक न्याय चाहिँ प्रदान गर्ने कुरामा र पूर्वाधार निर्माण गर्ने कुरामा मिक्लाजुङवासीको पक्षमा र मिक्लाजुङवासी जनताको साथमा सदैव यहाँको जनप्रतिनिधि हुनुको नाताले म रहनेछु। यही म विश्वास चाहिँ मिक्लाजुङवासीलाई दिलाउन चाहन्छु। धन्यवाद छ।
हस्, धन्यवाद।